के बोलौँ के बोलौँ हुँदो रहेछ के।
हाम्रो 10 क्लास एसी। ओहो, स्कुल चाहिँ जे होस् खतरै छ क्या। यहाँनिर चाहिँ यस्तो छ केटा, तल तल पनि छ, उता भ्यू भयो केटा हो। साथीभाइहरू नमस्ते सबैजनालाई। हामी चाहिँ आज काठमाडौँ जान लागेको मोटे हामी। यो बाइक चाहिँ हामीले यहाँ राख्न लागेको। यो चाबी त स्टार्टमा छोडेछौँ नि यार। अनि बाइक चाहिँ हामीले भित्र लिएर जान लागेको। यहाँनिर यहाँ यस्तो भएर यहाँ हतार हतारमा बिहान हिम्सा पुगेर आएको यार। ए लामा छ, ठिक छ, केही नै निशब्द हो। काठमाडौँ पर्न।
7:45।
यहाँनिर चाहिँ हाम्रो दिदी र रोजाइको मम्मी चाहिँ यो गाडी हाम्रो चाहिँ यो यहाँ चाहिँ मोटे, ए मोटे भाँचेलाई।
केटा हो, हामी चाहिँ पोखराबाट हिँड्यौँ, पोखरालाई बाई बाई। के भन्छ, मम्मीहरू चाहिँ यहाँ अगाडि बस्नु भएको।
सिट देखाउनु, सिट यता।
सिट चाहिँ मिठो छ मोबाइल।
दिदीहरू चाहिँ खाना खान लाग्नु भएको छ, हामी चाहिँ मोमोहरू खान लाग्छ। हामीलाई चाहिँ बमिट आउँछ कि त्यो भएर।
केटा हो, हामी चाहिँ धार्दी नौबेसीमा आइपुग्यौँ होइन, भर्खर ब्रेक सकेर बसेको। सिन चाहिँ यस्तो छ क्या यार, दह्रो निदायो, बिकी पनि निदायो, बिकीले त चाउ हान्यो भन्थे। कति चाउ हान्ने दादा? ट्रिप कस्तो भइरह?
घुमाइरहेको छ।
घुमाइरह?
फन फन घुमाइरहेको छ।
रमाइलो भइरहेछ नि यिनीहरू चाहिँ। यहाँ छ मम्मीहरू। अब ल गाइस, हामी चाहिँ काठमाडौँ बस लगायो होइन, गेट नम्बर 2मा।
भएन मोटे।
भएन? कस्तो भयो मम्मी? यो चाहिँ मेरो मम्मी। कस्तो भयो ट्रिप?
राम्रो। खतरा। अब कहिले आउने?
तेरो कस्तो भयो? ए लजाएको पल्टे। दादा तिम्रो कस्तो भयो?
मलाई बमिट आयो।
कतिचोटि हान्यो?
तिमीले गर्दाखेरि हो।
थाहा।
तँ क्यामेरा समात्ने सिक भाइ पहिला।
कतिचोटि चाउ हान्यो?
बस पार्क आऊ न।
यो चाहिँ बस पार्क है।
ल।
यस्तो त हालत पानी परेर यार, भिजो जाममा। जाम कि जाम।
किन देखाइस् होला?
कि ल। जाम कि जाम पऱ्यो, लास्ट गाह्रो हो।
साथीभाइहरू, जाम चाहिँ यसरी पर्छ है। एक्लै आएको भए त हराउँथ्यो होला म। खल्ती पऱ्यो नोट अन्न कट कते खोजेर ए 10 दिन रहेछ। हामी चाहिँ अहिले यहाँ रुम हेरेर केटा हो हाम्रो 200 कति, 200 कति थियो भने
201, 204।
204 यता रहेछ, 201 त्यो र यो रहेछ। पोखराको ए काठमाडौँको साथीभाइहरू कसरी बस्नुहुन्छ यहाँनिर? होइन दादा, 200 300 त हानिदिउँ त।
ए जाम त यार कति हो।
छाता लिन।
लगभग हामी त्यहाँ मनोमाइजूबाट यहाँ स्वयम्भू आएको नर्मल्ली 10 मिनट लाउने रहेछ, तर जामले गर्दाखेरि चाहिँ हामीलाई 1 घन्टा लाग्यो। खै पोखरामा त लेक साइडमा नि यति जाम हुँदैन यार। हामी चाहिँ
हुँदै हुन्न यसरी त।
पोखराको सबैजना भन्नुपर्छ क्या सर। साथीभाइहरू, यो चाहिँ यहाँबाट चाहिँ ऊ के भन्छ अरे, चढेको खिचेन है।
चढेको त खिच्दै खिच्दैन।
यो चाहिँ काठमाडौँको भ्यू हो साथीभाइहरू। अनि यता चाहिँ हाम्रो स्वयम्भू छ नि, यसरी फोटो खिच्न लाग्छ नि तल चाहिँ दाइहरू, दाइ ब्रोहरूले। अनि यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ है स्वयम्भू चाहिँ। पानी परेर हामीले यसो छाता छाता उडेर यसरी बस्नु परेछ।
0.5 बनाउन।
कहाँ पफ दिन्छ बाबु, पफ खाने होस्। सरी दादा यार, लैदिन्छ कि यसले त अहिले मोबाइल सबाइल लैदियो भने त बर्बाद। भाइहरू कसम अट्याक गरिस् भने मैले जानिन्छु के अरे तँहरूलाई।
यस्तो छ केटा, स्वयम्भू हामी चाहिँ बौद्ध जाने भनेको स्वयम्भू जान लाग्छौँ। ए आइसकेछौँ। यहाँ चाहिँ हाम्रो इन्ट्रोडक्सन दिनु नि त दिजु। ए त्यस्तो भनिदिने। ऊ चाहिँ प्रतिमा दिदी हो, ऊ चाहिँ रोजा भाइ भन्नुपर्छ क्या। चोर फटा यसको गर्लफ्रेन्ड हरायो केटा हो काठमाडौँमा। यो चाहिँ हामीले म यहाँ देखाउँछु भने चाहिँ यहाँ फोटो खिच्ने मात्र भन्छन् केटा हो। यहाँ स्वयम्भू देखाउन केटाहरूलाई यस्तो बाँदरहरू हुन्छ नि केटा हो। यहाँनिर चाहिँ यस्तो छ केटा, तल तल पनि छ, उता भ्यू भयो केटा हो। अनि यहाँनिर चाहिँ म सब देखाउँछु। ओरे अभि अभि कुकुर नि हुन्छ केटा, अट्याक गर्न सक्छ यहाँ। ओ एउटा कुकुरले हामीलाई झन्डै गऱ्यो, पूजा रहेछ त्यो त नदेखाऊँ। यो स्वयम्भू हो केटा हो, मैले राम्रोसँग देखाउन पाएन हामी राति आएर। यहाँनिर यस्तो ग्याङहरू पनि हुने रहेछ नि केटा हो पोखरामा जस्तो ग्याङहरू।
नाम भन्दैन कुन कुन हो?
नाम यो बिरानो हो, यो बिरालो चौरहरू हो यो।
जङ्गे मङ्गे चङ्गे
यो बच्चाहरू।
कुशल कुशल ऊ त्यो सानो कुशल
यहाँनिर नि छ है केटा हो सानो। यो चाहिँ हाम्रो इन्ट्री गर्ने ठाउँबाट हो। यहाँ चाहिँ टिकट लाग्छ कि लाग्दैन हामीलाई चाहिँ थाहा थिएन, हामी त यत्तिकै हिँडिदिएको केटा हो।
टुरिस्टलाई टिकट नेपालीले त्यो हग्यो
ए
कहाँ
छ्या कस्तो गना यार।
ए बुढीले के
चामल हो।
ए यहाँनिर पनि सानो सानो छ केटा हो।
कहाँ यहीँ जस्तो लाग्यो। सानालाई
इङ्ग्लिसमा हान्न।
We are going to eat our dinner right now. It's give me. This is achar, saag, salad, papad, and beans and potato. This is pork meat, dal.
No no.
Yeah, this is pork. हामी चाहिँ अहिले पाटन दरबार स्क्वायरमा छौँ होइन। बिहान पनि मान्छे त प्याक प्याकै हुँदैछ। ल यो चाहिँ पाटन दरबार स्क्वायरको मन्दिरहरू है। यो चाहिँ दरबार। हामी चाहिँ हिँड्दै आएको, यता चाहिँ अर्को रहेछ। ऊ त्यो मन्दिरमा चाहिँ सुनको गजुर छ अरे है। ऊ त्यो चाहिँ भैरवको उस छ के अरे, त्यस्तै लाग्थ्यो के अरे काल भैरव भन्ने सुनेको थिएँ। काल भैरव होइन, भैरव भन्छ, भैरव मात्र। यो चाहिँ काल भैरव है, खतरनाक भैरव, सबसे खतरनाक भैरव। ल त्यहाँ चाहिँ के यसलाई के भन्छ, के के बाजा हो थाहा भएन होइन। हेर न, हेर्नु न। ल हामी चाहिँ अहिले न्यु रोडमा छौँ होइन। पालेनको सहर रहेछ भन्छ। ग्रिन एन्ड व्हाइट बनाएको थियो तर दामी भयो रहेछ यस्तरी होइन।
हेर हामी चाहिँ यता यहाँ बसेको। यति केरा चाहिँ केमा लिएर जाऊँ केमा लिएर जाऊँ भयो। हामी चाहिँ चेक आउट गरिदिएको त्यही रुम यत्तिकै। लौ न यो राख,
कहाँ राख्ने?
म कहाँ राख्ने त नि सामान नि? ए झोलामा
जुत्ता राख। जुत्ता राख्ने रोजाले प्लास्टिक ल रहेछ के गर्दो रहेछ छि नदेखाउनु।
टिकट मेरो राजा घोडामा।
हामी चाहिँ काठमाडौँबाट हिँडेँ, दादा यहाँ बस्यो। आज चाहिँ माइक्रोमा फर्स्ट सिटमा, मम्मीहरू पछाडि बस्नु हो। बाबालाई पनि पिकअप गरिसकेँ। ल अब हामी चल्ने सिधा।
चाहिँ साथीभाइहरू हामी चाहिँ के भन्छ अरे, हामी कहाँ झरेको रे मोटो भन्ने त अमरसिंह चोक चाहिँ। हामी चाहिँ अहिले यो हामी चाहिँ ट्याक्सीमा कहाँ जाँदैछौँ? कलेज चोक। पोखराको त सास नि राम्रो फेर्न पाइन्छ त्यहाँ। भयो ठ्याक्क है, यस्तो बिस्तारै जाने, बिस्तारै जाने।
भएन
पछाडि पछाडि पछाडि।
भएन भएन।
ए भएन है, भएन। 4 5 पछि। केटा हो फाइनल्ली पोखरामा आएको यो कहाँ हो यो मेखलाङ जानेतिर फेरि दाइरामा आएको है। अर्को दाइ म्याग्दीको दाइ यत्तिकै यत्तिकै आइदिएको ल। केटा हो हेर हाम्रो पुरानो हाम्रो 10 क्लास एसिडेको स्कुल। हामी पहिला ऊ त्यहाँबाट भाग्थ्यौँ यार, त्यहाँबाट अनि टोइलेटबाट। हाँसेको यो बहिनी नाच्छ नि बहिनी। ल केटा हो, हामी चाहिँ पहिलाको होस्टेलमा आइसकेको छौँ। हेर केटा यहाँ पटकी सेल अन टप उहाँ होइन मेरो नाम नि छ क्या यहाँ, हाम्रो नाम खै अँ बिक्की आयुष यहाँ देख्थेन क्या फर्स्टमै छ नि सब हामीले। म यहाँ टपमा सुत्थेँ कि यहाँ। यहाँनिर काइरा साइरा आरएनटी यो वेकअप टु त्यो रोहितले लेखेको के हेर न केटा हो यहाँ सब डेकोरेसन गरेको हामीले सब के के लेखेको जस्तोको त्यस्तै छ। अलिअलि मेटाएर रहेछन् रबोटहरू लेखेको। सौरभ यहाँ भैँमा सुत्यो कि केटा हो। यो चाहिँ हाम्रो यतापट्टिको है केटा हो। स्कुल चाहिँ जे होस् खतरै छ क्या, तर खेल्ने सेल्ने ठाउँहरू चाहिँ राम्रै छ धेरै। यहाँ चाहिँ अहिले कसको गाह्रो चाहिँ थाहा भएन, तर यहाँ चाहिँ एकजना भिपी सर भन्नेको बाइक हुन्थ्यो, खतरा पिर्नुहुन्थ्यो यार त्यो सरले। ओहो यो सब मैले एउटा दुइटा मैले नि ल्याएको यहाँ।
एकदम दुखित मुद्रामा छौँ हामी। आज 13औं दिनको पुण्यतिथि पनि हो। यही अवसरमा नवआदर्श सामुदायिक विकास समाज, एलसी ब्रदर्स र डेनिस भाइका सम्पूर्ण साथी सङ्गी आफन्तहरू यस लामाचौक चोकमा उपस्थित हुनुहुन्छ। आज हामी निकै नै दुखित समयमा छौँ, जसको अकल्पनीय निधन भयो, असामयिक निधन भयो। त्यसले उहाँको आफन्त घर परिवारलाई त स्तब्ध तुल्याएको नै छ, तर पनि हामी सबै नवाल सामुदायिक विकास समाज, एलसी ब्रदर्स, लामाचौरवासी सँगसँगै उहाँहरूको आफ्नो परिवार र यो सम्पूर्ण यहाँ उभिनुभएका साथी सङ्गिनीहरू सबै स्तब्ध भएका छौँ। जो भाइ डेनिस छन्त्याल 2062 साल पौष 27 गते बुबा हरिप्रसाद छन्त्याल र मुवा एलिजा छन्त्यालको कोखबाट जन्म लिनुभएको थियो। मैले फेरि पुनः भन्न थालेँ, 2082 साल भाद्र 1 गते उहाँको असामयिक निधन भयो। जो सरस्वती आदर्श विद्याश्रममा 10 कक्षासम्म अध्ययन गर्नुभयो। त्यस पश्चात प्रतिभा माविबाट 12 क्लास सम्पन्न, 12 क्लास पास गरिसक्नु भएको थियो र उहाँको निधनप्रति हामी सम्पूर्ण भाव विभोर भएका छौँ र उहाँकै आज 13औं दिनको पुण्यतिथिको सम्झनामा आज लामाचौर चोकमा उहाँका साथी सङ्गी लगायत आज पोखरा महानगरपालिका वार्ड नम्बर 19 का वडा अध्यक्ष पुष्पेन्द्र पाण्डे दाई पनि यहाँ सहभागी हुनुहुन्छ। यसै गरी नवआदर्श सामुदायिक विकास समाजका अध्यक्ष दिलबहादुर थापा, सरी दिनेश भण्डारी, पूर्व अध्यक्षहरू पनि यहाँ देखेको छु, सञ्जय अधिकारी, कमल थापा, त्यसै गरी म पूर्व अध्यक्ष नवीन भण्डारी लगायत धेरै सङ्घ संस्थाका व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। साथसाथै विशेष गरी उहाँको चिर शान्तिको कामना गर्दै आज हामी यहाँ 1 मिनट मौन धारण गर्नेछौँ। त्यसपछि उहाँको सम्झनामा यहाँहरू सबैले दीप प्रज्वलन गर्नुहुनेछ। यति भन्दा भन्दै उहाँको एकजना साथी म केही बोल्छु शब्द, उहाँको संवेदना स्वरूप केही शब्द बोल्छु भन्नुभएको छ। म उहाँ भाइ अथवा बहिनी र मग्रुन भाइ यता हुनुहुन्छ। म मग्रुन भाइ उहाँको साथी जो डेनिस छन्त्यालको साथी दाइ हो, डेनिस छन्त्यालको दाइ मग्रुन भाइ यहाँ केही बोल्छु भन्नुभएको छ। म उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
आइदिएको हाम्रो भाइ दाई अब कोही पर्छ होला, आफूहरूको चिनेर आयो होला होइन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। जो सब भाइ चाहिँ अब अकालमै गयो क्यारे होइन, अब जिन्दगी यस्तै हो, अब को कतिखेर जान्छ थाहा हुँदैन होइन। अब त्यही त यार, सबैजनालाई धन्यवाद आइदिएकोमा। यो प्रोग्राम चाहिँ अब हिजो हुने थियो क्यारे, जस आज भयो, त्यही पनि आइदिएकोमा अब धन्यवादै। अब यस्तो कुराहरूमा चाहिँ मलाई अलिकति बोल्न चाहिँ आउँदैन, किनकि अब सधैँ अब रमाइलो यताउता गर्ने मान्छे म पनि हो, भाइ पनि थियो होइन।
त्यही पनि अब यस्तो के बोलौँ के बोलौँ हुँदो रहेछ के, किनकि अब फर्स्ट टाइम हो नि त होइन, आफ्नो नजिकको भाइ चिनिरहेको, मैले पनि अब आफ्नै चिन्दा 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 एकदम क्लोज भएको भाइ हो। अब त्यस्तो भइहाल्यो, अब थाहा छ सबैजनालाई के भएको हो भनेर चाहिँ होइन। अब यस्तो कुरा धेरै कोट्याइराख्नु चाहिँ हुँदैन, त्यही हो। अब thank you अब सबैजनालाई आइदिएकोमा। अब एकछिनपछि चाहिँ हाम्रो मौन धारण कार्यक्रम पनि हुन्छ क्यारे होइन, त्यतिखेरको लागि चाहिँ 1 मिनटसम्म सबैजना आँखा चुम्म गरेर केही नबोलिकन होइन बस्दिनु होला। त्योभन्दा अगाडि चाहिँ अब हाम्रो भाइ अब डेनिस सन्ट्याल होइन, सबैजनाले चिनिराख्ने 14 सर्ट्स भनेर चाहिँ है, उसको लागि चाहिँ अब 14 सर्ट्स भनेर भरे एक दुईचोटि उसको यादमा 14 सर्ट्स भन्दै मलाई चाहिँ रमाइलो हुन्थ्यो जस्तो लाग्छ के होइन। अब दुःख त अब यस्तै हो जिन्दगी होइन, दुःख भयो भन्दा दुःख बसिराख्ने नै होइन है। अब अरू बितेछ खुसी हुने पनि होइन के, अब के भन्ने के, अब के भन्ने के भन्ने, जस अब यहाँ नभए पनि अब सबैजनाले एकचोटि सँगै 14 सर्ट्स भनेर है कि डेनिसै भनेर भए पनि हुन्छ, अब कसरी सजिलो हुन्छ त्यो भन्दै केही आत्मालाई शान्ति अझै पाउँथ्यो कि होइन। त्यस मान्छेले सम्झिँदो रहेछ मलाई, माया गर्दो रहेछ मलाई भन्ने सम्झिन्छ कि। त्यही भएर सबैजनाले म 1 2 3 भन्छु होइन, 14 सर्ट्स अब कतिचोटि भन्न मन छ, 14 चोटि नै भनिदिउँ न त 14 भनेपछि होइन है। सबैजनाले त्यति चाहिँ गरिदिनु होला। अब दुःखको उस हो, त्यही पनि अलिकति रमाइलो जस्तो पनि भयो होइन, उसलाई पनि अलिकति रमाइलो फिल हुन्छ कि। अब दुःखको कुराहरू दुःखै तरिकाले गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन के होइन। जाने मान्छे त गइहाल्यो, अब के गर्ने त होइन। स्थिति परिस्थिति अब यहाँ मान्छेहरूकोमा भित्र पनि अब कति धेरैको मान्छेकोमा टेन्सन होला, मान्छेले के अरे के भन्छ मेन्टल टेन्सनहरू होला। यहाँ पो अब खुसी छ दुखी छ देख्दैन नि त, मनभित्र के गुज्रिरहेको छ त त्यो मान्छेलाई मात्र थाहा छ नि त। मेरो मनमा नि के छ के चलिरहेछ होइन, मेरो मुखमा धेरै जस्तो हाँसो नै हुन्छ होइन दुःख भन्दा पनि, तर मेरोमा नि धेरै टेन्सनहरू छ नि त होइन। माइकमा अब त्यही हो, अब त्यही हो। अब म सबैजनालाई है 14 सर्ट्स भनेर चाहिँ 14 चोटि के 1 2 3 भन्छु, मनबाटै सम्झेर के। अब कसैलाई गरकाप त छैन होइन, त्यहाँदेखि त्यति भनिदिनुहोस् न है। उसँग पुग्छ कि के त, ऊ अहिले हाम्रै छेउछेउमा हिँडिरहेछ कि होइन, देख्न पो देख्दैन त होइन त नि। आत्मा हो कि जे हो के हो के हो, हामी त मान्छेको शरीर मात्र हो, आत्मा त सदाबार जिउँदो हुन्छ नि त। अब आन्टी नै आउनु भएको छैन होला, आन्टी पनि अब मन आउनु भएको छ। आन्टी मैले कता ए आन्टी पनि त्यहाँ छ, मन नदुखाउनुहोस् अब तपाईँको अब होइन। हामी अब आफ्नै शाक्य त होइन, तर शाक्य नै सोच्दा पनि हुन्छ है, सबैजना छोरा छोरीहरू नै सोच्दा हुन्छ। हेर्नुहोस् अब तपाईँको छोरालाई पनि धेरैले माया गर्दो रहेछ, डेनिस भाइलाई पनि के, त्यही भएर त आयो त होइन त नि। कोही यहाँ आएको मान्छेहरू त थुक्क मऱ्यो ठिकै भयो भनेर आयो जस्तो चाहिँ कोही पनि लाग्दैन के मलाई के। अनि कोही त हुन्छ नि मऱ्यो नि ठिकै भयो भन्छ त, त्यहाँ नेताहरू छ त मऱ्यो नि ठिकै भयो भन्छ नि त, हामीले मरिहाल्यो पनि। तर हाम्रो भाइको लागि त सबैजना लामाचौरको परिवार पोखराकै अब कता कताबाट आएको छ होला हाम्रो प्यारो दाजुभाइहरू दिदीबहिनीहरू पनि है, सम्झेर आइदिएकोमा धेरै धेरै धन्यवाद। त्यही हो, अब म मौन धारण गर्नुभन्दा अगाडि चाहिँ भाइलाई सम्झेर चाहिँ होइन 14 चोटि उसको निकनेम भए पनि होइन सबैले म्याक्सिममले चिन्ने 14 सर्ट्सै हो होइन, उसको लागि 14 सर्ट्स भनेर 14 चोटि अब चिच्चाए नि हुन्छ, बिस्तारै भने नि हुन्छ, कसरी भन्नु मन लाग्छ भन्दा हुन्छ कि है। है त सबैजना है, ल 1 2 3 14 सर्ट्स।
यहाँनिर चाहिँ के अरे ल्याङ भयो यार, 14 सर्ट दाइको मौन धारण गर्न आएको थिएँ। यता चाहिँ बाइक थियो यार, बाइकै पक्रियो यार। अनि बाइक चलाउनु लाग्यो त चाबी यता उता दियो भन्न थाल्यो। अनि म त औडा भयो यार, के यार, यहाँ जङ्गलतिर आएर बसेको म त। बाइक चाहिँ त्यहीँ छ, जान लाग्थ्यो यार, औडा गरिदियो यार। अनि म त छोड्दिनँ छोड्दिनँ कि आयो यार पुलिसहरू हो क्या। के भयो भन्दाखेरि कुरा चाहिँ यहाँ चाहिँ अन्न मन्न छैन। म चाहिँ त्यहाँ गयो भने मेरो बाइक चाबी मागेर लिएर गइदिन्छ पुलिसले। अनि त्यही भएर म चाहिँ यता हिँड्दैछु यता बाटोतिर। अनि एकजना दाइलाई बोलाएको मैले लिन आउनु भनेर, दाइ एकजना हाम्रो मेरो सञ्जीव दाइ चाहिँ आउँदै हुनुहुन्छ लिन। ल्याङ गरिदिने यार। अनि यस्तो के कुरा गरेको त के भन्यो भन्दाखेरि यहाँ पकाउने। ल केटा हो, मेरो बाइक चाहिँ लैदिसक्यो अरे। म यहाँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ 14 सरको ऊ छ, हाम्रो केटाहरू छन् यहाँ। मलाई लिन कुशली आएको छ यहाँ अहिले। अब मलाई घर छोडिदिन्छ, अब के हुन्छ केटा हो, म अपडेट गर्छु। यहाँ नि, यहीँ मोडिफाई छ कि यो बाइक, यहीँ मोडिफाई छ होइन। यहीँ पुलिसले केही नि गरेन के, उहाँको लागि लैदियो कि। ल केटा हो, अब हामी चाहिँ तिम्रो बाइक मोडिफाई छ कि छैन?
मेरो आज बिहानसम्म लोडेड थियो, आज निकालिदिएको, कलेज जानु पऱ्यो नि त।
अब हामी चाहिँ यहाँ हल्का पावर लगाउनुतिर आइपुगेको छौँ। अब ट्याक्सी चाहिँ बाइक निकालिदिन्छु। ए केटाले के गरेको अरे यार। म चाहिँ केटा उठेर के भन्छ अरे यस्तो भयो केटा हो, के भन्छ अरे म चाहिँ भर कुशलको घर आएको छु। मैले चाहिँ हिजो बेलुका कुशलको स्कुटर लिएर गएको थिएँ, कुशललाई लिन आएको, कुशलको घरै कटाउमा थाहै पाइएन यार, फोन हानेको कि कटा कटा। म चाहिँ अहिले डिटेलमा भन्छु के के भयो हिजो बेलुका भनेर, टेन्सन परिन्छ दादालाई। हेर्न सक्नुहुन्छ केटा हाम्रो दडे भाइ यहाँनिर पेट्रोल हाल्दैछ। दडे भाइले चाहिँ हिजो चाहिँ यो के बाइकमा थिच्रे त, हिजो के बाइकमा थिच्रे? एउटै यस्तै बाइकमा थियो केटा हिजो चाहिँ। आज चाहिँ फेरि स्कुटरमा छ। कुन बेला बुलेटको स्टोरी हाल्छ, कुन बेला क्रस फायरको स्टोरी हाल्छ हाम्रो दादाले। पास भइस् र त गफ हान्छस्, यो पास भएको रे, पास भएको त जान लाइस्, छोड्यो नि त घरसम्म मलाई। जा जा, यसो हुन्छ केटाहरू, साथीहरू यसो बाहना पारेर गइदिन्छन् केटा हो। अब हाम्रो स्पाइरलमा 10 क्लाससँगै पढेको साथी हो क्या। केटा अब के भएको भन्ने त सबैलाई थाहा होला होइन। अनि जे हुनु भइहाल्यो, अब उसको आत्माले चाहिँ एकदम शान्ति पाओस् होइन। अब के भन्ने, हिजो सबैजना आएको थिए, अब हामी पनि गएको थियौँ। अनि के भन्छ अरे, त्यही हो। अब मेरो चाहिँ हिजो चाहिँ हामी मौन धारण गरिसकेपछि 14 छतको चाहिँ हामी चाहिँ उता घर जाने बेलामा चाहिँ मेरो बाइक चाहिँ त्यस्तो त्यस्तो भयो केटा हो। अहिले चाहिँ चौकीमा छ बाइक चाहिँ। अब टक्क घर जाने बेलामा चाहिँ बाइक लैदिनु भयो कि। अनि अब त्यहाँ मौन धारणमा आएको बेलामा बाइक समात्न आउनु त नहुने पनि केटा। अब दुःखको बेलामा अब झन् उनीहरूले नै अब हल्का सहयोग गर्ने, सिक्युरिटी दिने ठाउँमा अब बाइक समात्न आउनु त नहुने हो। तर केही छैन केटा। अब के भयो भनेर अब धेरै कुरा भएछ, अब भन्न चाहिँ मिल्ने छैन। अनि अब हल्का एनर्जीको साथमा अर्को भिडियोमा भन्छु के भयो, कसरी भयो, किन भयो, कहाँनिर भयो, के के भयो, अब के सबै अर्को भिडियो फुल भ्लगै बनाउँछु अर्को म। त्यसको लागि चाहिँ वेटिङमा बसिदिनु होला। भिडियो क्लिप पनि छ तर मैले हालेको छैन। Bye bye, thank you so much for watching. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। कलर हालेको जस्तो देखेछ। Bye bye. तिमीहरू सुट केटा हो, मलाई चाहिँ निन्दा लाउन्न कसम। यो चाहिँ जसको बाइक बुलेट बाइक राइडर्सहरूलाई चाहिँ बाइक पक्रियो भने निन्दा लाउन्न के, एन्जाइटी स्टार्ट हुन्छ, के के हुन्छ के हुन्छ। ल ल, बाई बाई।